आदरणीय भक्त सज्जन अनि दर्शक महानुभाव सबैलाई हृदयदेखि नै नमन गर्न चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ आजको बसाइमा पनि। आज पनि हामी श्री स्वस्थानी व्रतकथाको 16औं दिनको बसाइमा हजुरहरू समक्ष जोडिसकेका छौँ। नेपाल नेटवर्क टेलिभिजन एनएनटिभीको यो प्रस्तुति कार्यक्रम श्री स्वस्थानी व्रतकथामा आधारित कथा श्रवण गर्ने कार्यक्रममा आज पनि म वाचन गर्नको लागि तयार भइसकेको छु। आउनुहोस्, अब ढिला नगरिकन हामी आजको कथालाई वाचन गरौँ। त्योभन्दा पूर्व हामी सबैजना मिलेर पुष्पाञ्जली गरौँ। सबैले पुष्पलाई हातमा लिनुहोला, हातमा पुष्प लिएर जगतजननी दुर्गा मातालाई स्मरण गर्नुहोला। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री साम्ब सदाशिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। ल सबैले पुष्पलाई पुस्तकमा राखेर ढोक दिनुहोला। अब ढिला नगरिकन आजको कथालाई हामी सुरुवात गरौँ। आज हामी 16औं दिनको कथा षोडशोध्यायलाई हजुरहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो। त्यसपछि उहाँ मृग रूप धारण गरेर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। मृगहरूको बथानमा सबैभन्दा ठुलो मृग भएर मृग र मृगिणीहरूसँग रमाएर परम आनन्दले रहन लाग्नुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यस्तै गरी छल गरेर सताउनु भएको थियो, अब फेरि कहाँ जानुभयो? यति भनी पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा शिवजी मृग भई वनविहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती पनि आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बसिरहनुभयो। कैलाशमा श्री महादेव र पार्वती दुवैलाई नदेखेपछि ब्रह्मा विष्णु आदिमय देवताहरूले जहाँसुकै खोजी हिँडे तर कहीँ पनि भेटाउन सकेनन्। त्यसपछि हार मानी फर्के आउँदा पार्वतीलाई बागमतीको किनारमा तपस्या गरेर बसिरहेको देखि देवताहरूले प्रणाम गर्दै बिन्ती गर्न लागे, हे जगत माता, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामी माथि करुणा राखी श्री महादेव कता जानुभएको छ बताई बक्सनु अवश्य। फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो?
त्यो सबै आज्ञा होस् जगत माता। देवताहरूको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसिरहेको हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ। त्यही श्री महादेव मृग रूप भई वन क्रीडा गरी बस्नुभएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा, एक सिंह भएको, फौजमा सबैभन्दा ठुलो छ। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला भनी पार्वतीको आज्ञा सुनेर देवताहरू त्यहाँ गए खोजी गर्दा पनि कहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा, विष्णु, इन्द्र तीनजना देवताहरू अनेक स्तुति गर्न थालेपछि लाखौँ मृगका फौजको बिचमा अत्यन्त राम्रो तीन आँखा, एक सिंह भएको, सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृग देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणका बिचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्थ्यो। त्यस्तै मृगहरूका बिचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट तिनै देवताहरूले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न लागे। देवताहरूले त्यहाँ गई स्तुति गर्न लागेको देखे पछि मृग रूप धारण गरेका शिवजीलाई आश्चर्य लाग्यो। उहाँले यी देवताहरूले म यहाँ यो रूपमा भएको कसरी थाहा पाएछन् भनी ध्यान दृष्टिले हेर्दा पार्वती बागमती किनारमा तपस्या गर्न लागेको र पार्वतीले पठाएर देवताहरू आएको थाहा पाउनुभयो। त्यसपछि अब यी देवताहरूले मलाई त्यसै छोड्दैनन् भन्ने विचार गरेर त्यहाँबाट उफ्रिँदै भाग्नुभयो। तर र केही पर पुगेर रोकिनुभयो। तब त्योदेखि विष्णुले भन्न लागे, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाले घेरा हाली समाऊ। विष्णुको कुरा सुनेर ब्रह्मा र इन्द्रले विष्णुको कुरा स्वीकार गरेर तीनजना तिनतिर बसी घेरा हाली रुद्रमृगलाई समाते। रुद्रमृगका सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र देवराज इन्द्रले सिंहको टुप्पामा समाउँदा मृग अन्तर्ध्यान हुनुभयो। तर सिंह मात्र तीनजनाका हातमा पर्यो। तीनजनाले बलले समाएका हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो देखि विष्णु आदि देवताहरूले भन्न लाग्यो, हामीहरूले साह्रै ठुलो अपराध गर्यौँ, अब कसो गरौँ? यति भन्दै तिनैजना त्यहाँ बसेर अत्यन्त दुखित हुँदै फेरि शिवजीको स्तुति गर्न लागे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोस्। हामीले हजुरहरूको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप रुद्र मृगलाई समात्ने प्रयत्न गर्दा हजुरको सिंह तीन टुक्रा भयो। यस्तो भनी अनेक स्तुति गर्न लागे ब्रह्मा, विष्णु तथा इन्द्रले। यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योतिर स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्तिमा हाम्रो हृदय रहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले भने, हे भगवान, हजुर मृग रूप धारण गरेको समयमा हामीले समात्न खोज्दा हजुरको सिंह भाँचिएर तीन टुक्रा भई हाम्रो हातमा रहेको छ। यो अपराधको हामीलाई ठुलो भय भइरहेको छ। फेरि हामीले हजुरको आज्ञा बेगर त्यो सिंह कहाँ राख्ने? त्यसकारण हे प्रभु, हामीलाई हाम्रो अपराध क्षमा गरी आज्ञा दिनुहोस् भन्दै देवताहरूले श्री महादेवसँग बिन्ती गरे। श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमि गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। श्री महादेवको आज्ञा पश्चात महादेवलाई प्रणाम गरी ब्रह्मा, विष्णु र इन्द्र विदा भई सोही तीन लोकको त्यो सिंहको स्थापना गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण समेत भए परमानन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवको अद्भुत लीला पनि सुन। एक समयमा नैऋत्य कोणको लङ्कादेखि 10 ग्रीव रावण आएर नित्य गोकर्णमा तपस्या गर्दै श्री महादेवका चरणमा दण्डवत गरी नाच्दै गाउँदै अनेक प्रकारका बाजा बजाई तपस्या गर्न लागे। केही काल बितेपछि एक दिन श्री महादेव विष भाँग धतुरो खाएर रहनु भएको बेला रावण आई दण्डवत गर्दै नाच्दै मृदङ्ग बजाई गाउन लागे। रावणको भक्ति देखेर शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भएँ, वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावण हात जोडी बिन्ती गर्दै हे भगवान भन्दै भन्न लाग्नुभयो, म के मागौँ? हजुरका कृपाले सबै थोक मसँग छ। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक नमागी सुखै पाउँदैनस्, एक थोक माग भनी आज्ञा भयो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भन्ने लाग्यो र श्री महादेवसित भन्न लाग्यो, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी माता पार्वती मलाई बक्सन अवश्य। रावणले यस्तो बिन्ती गर्यो। त्यसको कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, लौ लैजा भनी। यस्तो भनी महादेवले रावणलाई पार्वती सुम्पिनुभयो। रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी श्री महादेवसित बिदा भई। खास गरी रावणले माता पार्वतीलाई आफ्नो माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएमा रावणका कुनै शत्रुले लङ्कामा आक्रमण गर्न सक्ने छैनन्। यस्तो खबर वैकुण्ठनाथले थाहा पाई यो ज्यादै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि द्रुत वेगमा आएर आफ्ना मायाले छोपी मोहिनीको रूप लिएर हावभाव कटाक्ष गर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयो? त्यो बोकेर ल्याएकी स्त्री को हुन्? किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गरी खुसी भई उहाँले आफ्नी पार्वती मलाई दिई पठाउनु भयो। यी उनै पार्वती हुनुहुन्छ, यिनलाई बोकी लङ्का जाँदैछु। रावणको यस्तो कुरा सुनि मोहिनी रूप विष्णुले भन्नुभयो, हे रावण, तिमीलाई महादेवले छल गरेर नक्कली पार्वती दिएर पठाउनु भएछ। तिमी जस्ता महान व्यक्तिले यस्ती नक्कली पार्वती लिएर हिँडेको देखेपछि अरूले के भन्लान् त्यो विचार गर त। यस प्रकार मोहिनी रूप धारण गरेका विष्णुको कुरा सुनेपछि रावणले साँच्चै श्री महादेवले मलाई छल गरेको रहेछन् भन्दै ती पार्वतीलाई त्यहीँ छोड्ने विचार गरी मोहिनी रूपलाई सोध्न लाग्यो, त्यसो भए महादेवले सच्चा पार्वती कहाँ राखेका छन् त? त्यो पनि बताइदेऊ। यस्तो रावणको उत्तरले मोहिनी रूप धारण गरेका विष्णुले भन्न लागे, लौ सुन, श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै कि पार्वती लुकाइराखेको छ, बरु चाँडै गएर मागेर लैजाऊ। यस्ता अनेक तरहका कुरा मोहिनी रूपले गर्दा रावणले पत्याई पार्वतीलाई त्यही छोडी आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगे अनेक तरहसँग पूजा गरिराख्नुभयो। त्यसपछि रावण श्री महादेव आएका भएका ठाउँमा गएर बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छल गरी पार्वती जस्तै अर्की आइमाई बनाई दिनुभएछ। यो रहस्य मैले थाहा पाई बाटोमा फालेर आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनिको पार्वती दिन हवस्। रावणको यस्तो कुरा सुनि महादेवले ध्यान दृष्टि गरेर विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगेको र पूजा गरेर राखेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटी नारी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावण पनि अति खुसी भई श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी लङ्का लग्यो। रावणले विचार गर्यो, अब चाहिँ साँच्चीकै पार्वती ल्याए। तर श्री विष्णुले पार्वतीलाई वैकुण्ठबाट लिएर श्री महादेव छेउ पुर्याउनु भयो र साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठ जानुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवर तलाउमा गएर राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यही अवसरमा एक दिन अन्तःपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासँग बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्री अरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। तिम्रो सुन्दरताको अगाडि अरू कसैको तुलना हुन सक्ने छैन।
मैले यस्ती परम सुन्दरीलाई आफ्नी स्त्री बनाउन पाएकोमा धेरै आनन्दित छु। आफ्ना स्वामीका यस्ता प्रकारका कुरा सुनेर वृन्दाले फेरि भनिन्, हे स्वामी, म त के राम्री छु र श्री महादेवकी स्त्री पार्वतीदेखि कसो गर्नुहोला? यो सुनेर जालन्धर भन्छ, हे प्रिय, यो कुरा साँच्चै हो? हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी श्री महादेवको स्वरूपले जालन्धर कैलाश पर्वतमा जाँदो भयो। पार्वतीले साँच्चीकै श्री महादेव आउनुभएको देखेर हतार हतार हातमा कमण्डल, सुनको कमण्डलुले पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेव भेषधारी गएको जालन्धर मूर्छा भए भूमिमा गिर्यो। जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र जालन्धरले छल गर्न श्री महादेवको रूपले आएको थाहा पाई द्वारपाललाई आज्ञा भयो, हे नन्दी भृङ्गी, अब यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोधपूर्वक श्री विष्णुको आराधना गर्नुभयो। पार्वतीले क्रोधा पूर्ण आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोब्बर चाँडो गतिमा पार्वती छेउ पुग्नुभयो। त्यसपछि विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे वैकुण्ठनाथ श्री महादेव यहाँ हुनुहुन्न, जल क्रीडा गर्न धरतीको मानव सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। त्यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। पार्वतीको सम्पूर्ण वृत्तान्त सुनेपछि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईलाई कुदृष्टि राखी छल गर्न आएछ। अब म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाइआउँछु। श्री महादेवलाई पनि खोजेर त्यहाँ पठाइदिन्छु। श्री विष्णुले यस्तो भनी पार्वतीसित विदा भई गरुडमा सवार भई तीव्र वेगका साथ मानसरोवर तलाउतिर लाग्नुभयो। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथायां श्री विष्णु मानस सरोवर गमन नाम षोडशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः। हस्त भक्त सज्जन, अब आजको पनि हामीले कथा सकाइसकेका छौँ। पुस्तकलाई बन्द गर्नु पूर्व आउनुहोस् छोटो पुस्तकको वन्दना गरौँ। सबैले पुष्प हातमा लिएर आराधना गर्नुहोला। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दल निवीक्षण कृष्ण काले परसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब सबैले षड अङ्गले दर्शन गर्नुहोला भगवानको। हस्त आदरणीय भक्त सज्जन, आजको पनि हामीले कथालाई बिट मारिसकेका छौँ। आज हामी 16औं दिनको कथा हजुरहरू समक्ष प्रस्तुत गर्दै अब बिदा हुने तर्खरमा छौँ। यतिन्जेलसम्म हजुरहरूले यो कार्यक्रम हेरेर साथ दिनुभयो, आफ्नो अमूल्य समय छुट्याएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मलाई प्रविधिमा साथ दिनुहुने प्रविधिका मित्र अनि क्यामेरा पर्सनका मित्रहरू सबैको साथमा आजको बसाइबाट म पनि बिदा हुन्छु। नेपाल नेटवर्क टेलिभिजन NNTV हेर्न नभुल्नुहोला। ओम नमः शिवाय।
Nepal Network Television, the media for nation and beyond.